नेपालगञ्ज उपमहानगरपालिकाले 18देखि 40 वर्ष उमेर समूहका गृहिणी किशोरी महिलालाई 78 दिनको अर्थात् 390 घण्टाको स्वरोजगारमूलक मन्टेश्वरी तालिम सञ्चालन गरेर आफू जस्ता गृहिणी महिलालाई रोजगारमा जोडेको नेपालगञ्ज 20की दिलमाया पुनमगर बताउनुहुन्छ।
यस ट्रेनिङमा चाहिँ हामीले मन्टेश्वरी विधिद्वारा कसरी चाहिँ विद्यालयमा गएर पढाउने त सानसानो बालबालिकाहरूलाई भनेर चाहिँ हामीले धेरै कुराको जानकारी लिइसकेका छौँ। यो क्राफ्टहरू बनाउने कुराहरू पनि हामीले जानकारी लिएका छौँ। अनि प्र्याक्टिकल रूपमै ल्याब कसरी गरेर त्यहाँ चाहिँ छोएरै बच्चा बच्चीलाई सिकाउन कसरी सकिन्छ भन्ने कुराको बारेमा पनि जानकारी लिएका छौँ।
नेपालगञ्ज 5 की सामना केसीले मन्टेश्वरी तालिममा आएपछि व्यवस्थित कक्षा कोठा, बाल मनोभावना बुझ्ने तरिका, विद्यार्थीलाई प्रयोगात्मक तरिकाले पढाउने कला, शिक्षण सामग्री उत्पादन गर्ने तरिका लगायतका कुरा तालिममा सिक्न पाएको र तालिम अवधिमै रोजगारको अफर पनि आएको बताउनुभयो।
बच्चाहरूलाई के कसरी पढाउने, उनीहरूलाई व्यवहारिक ज्ञानहरू कुन मेथडबाट सिकाउने, जस्तो प्र्याक्टिकल हुँदो रहेछ, ल्याबद्वारा सिकाइने, त्यसपछि बालगीतहरूबाट उनीहरूलाई बालगीत सुनाएर एबिसिडी क ख पढाउने, कथा सुनाएर उनीहरूलाई कक्षामा एकदमै मनोरञ्जनात्मक तरिकाले बच्चालाई सिकाइमूलक तरिका हामीले सिक्यौँ।
नेपालगञ्ज 4 की रितिका पोखरेलले तालिममा व्यक्तित्व विकास र रोजगारीको अवसर प्राप्त भएको बताउनुभयो।
म यहाँ आएर यो तालिममा चाहिँ सहभागी हुन पाएर धेरै कुराहरू सिकेको छु। साथै साथै आफ्नो व्यक्तित्व पनि धेरै विकास भएको छ, कन्फिडेन्स लेभल पनि बढेको छ। भर्खरै मात्र म यो ट्रेनिङको कारणले गर्दाखेरि नेपालगञ्ज चाहिँ प्रतिष्ठित स्कुलमा जोइन हुन पाएको छु।
नेपालगञ्ज उपमहानगरपालिकाले क्रिस्टिना मल्टी स्किल इन्स्टिच्युट प्रालीसँग सहकार्य गर्दै आएको छ। प्रमुख प्रशिक्षक सुशीला थापाले गृहिणी महिलालाई लक्षित गरी मन्टेश्वरी तालिम सञ्चालन गरिएको बताउनुभयो। तालिमको अन्तिमसम्म सबै तालिमे महिलाहरू रोजगारमा जोडिन सक्ने भएको उहाँले दावी गर्नुभयो।
मन्टेश्वरी भनेको के हो भन्ने कुरा उहाँहरूलाई थाहा थिएन। यहाँ आएर चाहिँ सिक्ने मौका पाएँ भन्नुभएको छ र हामीले पनि आफ्नो अनुभवहरू दिएका छौँ, जुन आफूले चाहिँ जानेका कुराहरू नहिचकिचाइकन जहाँसम्म हामीले आफ्नो प्रयासहरू पनि दिए जस्तो लाग्छ र उहाँले सिके जस्तो पनि लाग्छ। लगभग लगभग अब उहाँहरू गएर रोजगारीमा चाहिँ जोडिन चाहिँ एकदमै सक्नुहुन्छ।
नेपालगञ्ज उपमहानगरपालिकाले क्रिस्टिना मल्टी स्किल इन्स्टिच्युट प्रालीसँग सहकार्य गर्दै सञ्चालनमा ल्याएको मन्टेश्वरी तालिममा 28 जना किशोरी गृहिणी महिला सहभागी रहेका छन्। तालिम पुरा गरेसँगै उनीहरू विभिन्न विद्यालयहरूमा रोजगारीमा जोडिने भएका छन्। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।